लगाइदिएकै छुइनँ।
फ्लास्क हाल्नु। मलाई रोटी बेल्नु चाहिँ आउँदैन नि त, यहाँ डल्लो बनाउँछ भनेर मात्रै।
अब अलिकति हामीलाई ढुङ्गाकै दियो भने पनि भइहाल्थ्यो नि, धेरै पनि किन चाहियो र हामीलाई।
त्यही त।
सुक्खा रोटी दिँदै हुन्छ नि।
अब यसमा चाहिँ रस लाउनु।
अलिअलि ग्रेभी हाल्नु पऱ्यो है।
ए अँ,
त्यसो भए माथि चटपटे भएन खरायो कि नखरायो।
एउटा खै आमा, म एउटा झिकिदिन्छु।
एउटा चाहिँ घटाउँछु नि त ल।
यो राखिदेऊ त, छ्यामालाई सब्जी दिँदैन।
लु त्यसो भए थालिहालेँ ल, पाएको कुरा खाइहाल्नु।
ए अँ, खाइहाल।
काट्नुपर्छ नि।
हँ? होइन, हामी पनि कम्ती नै खान्छौँ।
रोटी छ है।
पाहुना छेउ मात्रै भनेको झन्डै सकिँदैछ नि।
कति चाहिँ खाउँ लागिरहेको। हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, आज केही राहत महसुस भएको जस्तो छ, तर पनि त्यस्तो सन्चो भइसकिएको छैन। तर पनि भिडियो स्टार्ट गरेको छु। आज मौसम फेरि अलिकति धमिलिरहेको छ क्या, यस्तो खालको भएर चाहिँ पानीको छिटाहरू पनि कता कता अनुहारमा पर्दैछ भनेको मौसम बिग्रेला जस्तो छ क्या, आज पानी पर्छ कि जस्तो भान भइरहेछ। र पनि भिडियो चाहिँ स्टार्ट गरेको छु। अनि यो केही केही दृश्यहरू हजुरहरूलाई देखाउनु छ नि त, त्यो भएको कारणले गर्दा। अनि आज चाहिँ विशेष गरेर अब यो चिसो चिसो मौसममा चाहिँ यो परको आगोहरू लगाउनु छ, त्यो के अरे सिटाहरू डढाउनु छ होइन। अनि यहाँनिर पाहुना पनि आउनु भएको छ क्या, त्यो उसो आमा, त्यस पर सासु आमा, मेरो चाहिँ छ्यामा होइन, आमाको बहिनी, त्यस पछाडि आमाको चाहिँ नन्द, मेरो त छ्या के अरे फुपू पर्नुहुन्छ नि त, उहाँ चाहिँ मर्म इन्डियाबाट आउनु भएको छ, धेरै समय पछाडि आउनु भएको छ। अनि उहाँहरूसँगको यसो गफगाफहरू पनि हामी देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। पहिलो कुरा त भिडियोलाई अन्तसम्म हेरेर रमाइलो लिइदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दै म भिडियोलाई स्टार्ट गर्छु, अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नु होला है त साथीहरू। चिसो चिसो मौसम छ होइन, अब यो चिसो मौसममा त गर्ने नै के र, आगो फुक्ने हो, ताप्ने हो होइन, घरभित्रको कामहरू केही गर्ने हो। यहाँ मेरो बिस्कुन चाहिँ यहाँ माथि दिपाले सुकाएको रहेछ। बिस्कुन भन्दा पनि यो हो क्या हाम्रो के पो अरे फर्सीको दाना, फर्सीको दानालाई यो अर्को पनि चाहिँ पानी आयो भने बिगार्छ है यसलाई, यो रोप्नु पनि पर्ने नि त, यो फेरि फर्सी पनि रोपिएको छैन, यहाँ राख्नु पर्यो। यो हो। अनि मैले भन्नै बिर्सिरहेको थिएँ है, हजुरहरूलाई भन्नु बिर्सिरहेको थिएँ, अस्ति हामीले बनाउँदै गरेको गार्डन चाहिँ यही हो। यो अब यसलाई अझ फिनिसिङमा आइसकेको छैन, यसलाई एग्रोनेटहरू हाल्नु छ होइन, यहाँनिर एग्रोनेटहरू हाल्छु म। त्यस पछाडि अझ यसको यो साइडमा यतातिर यो पछि हावाले धेरै हान्छ नि त, त्यो भएर यतातिर पनि एग्रोनेट हाल्ने हो। मैले यहाँ चिम लगाएको छु यसरी, यो चिम लगाउँदाखेरि चाहिँ यो जुन प्लास्टिक छ, सिल्फोलिन भन्छ होला यसलाई, सिम्फोलिन हो या सिल्फोलिन, त्यो मलाई पनि त्यत्रो प्रोनाउन्सिएसन आएन। त्यो लगाएको चाहिँ त्यो अलिक खप्छ क्या यो, हुन त यो प्लास्टिक आफैमा पनि यो 4-5 वर्ष त खप्छ, यो कम्ती मिनिमम 4 वर्ष त खप्नुपर्ने जस्तो लाग्छ मलाई यो प्लास्टिक। मैले राखिदिएको छु फुलहरू यहाँनिर चाहिँ, असिना आयो भने बिगार्छ होला भनेर हतार हतार बनाएको है। यो राइनो क्रसहरू फुल्नु आँटेको छ। अनि मेरो अर्किडहरू, केही अर्किडहरू यसरी फुलेको छ होइन, यो फुल्नु आँटेको छ। यो चाहिँ धेरै राम्रो छ, तर यो सानो कक मात्रै लाग्यो कि यसको। अनि अरू अरू मसिनो अर्किडहरू यतातिर राखेको छु। यो भयो होइन, यता भित्रतिर पनि छ फुल, थुप्रो फुल अटाएको छु क्या मैले सानो ठाउँमा। यो भयो र के अरे यो हाम्रो फुलहरूलाई चाहिँ यसरी मैले सकुलेन्ट भेराइटीलाई अलिकति अगाडि पछाडिपट्टि सिजनल फुलहरू पनि राखेको छु। अनि यहाँ मुनिपट्टि पनि उब्रेको ठाउँ थियो, त्यहाँ चाहिँ केही सामान्य फुलहरू यो नेक्स्ट इयरको लागि राखिएको यो के भन्छ गोदावरीहरू चाहिँ यहाँ तल राखिदिएको छु। अस्ति हामीले रोपेको आइस प्लान्ट पनि आउँदैछ यहीँ, आइस प्लान्ट। तर यो साह्रै धेरै सयपत्रीको बिरुवा उम्रेकै यो चाहिँ उखाल्नु पर्ने छ यसरी, अनसिजनको सयपत्री त्यति राम्रो फुल्दैन, बढ्दैछ जे होस्। यो पनि यसले राम्रो फुल्छ क्या, पछि घाम लागेको बेलामा देखाउँला फुलेको बेला है। अनि अहिले चाहिँ भने म यहाँभित्र जान्छु। आमाहरू चाहिँ पर मोराउतिर जानुभएको छ, आमा र छ्यामा चाहिँ फुपू चाहिँ यहीँ बस्नु भएको छ होइन। अनि फुपूसँगको गफ एकछिन म हजुरलाई देखाउँछु। फुपू त्योभन्दा अगाडि म यहाँ कपडाहरू पनि उठाउनु रहेछ, उठाउँछु।
ठुलोले पो चिन्दैन होला भनेको चिन्दो रहेछ।
बिउ गरेँ नि हिजो ठुलोले।
यो चाहिँ मेरो फुपू हुनुहुन्छ, मर्मबाट आउनुभएको। फुपू त पहिलोचोटि हुने नि कि होइन को?
यहाँ पहिला आउनुभएको होला हौ एकचोटि।
पहिला त आएको नि, पहिला आएँ, अहिले त यता नआएको त म 3 वर्ष जस्तो भयो नि।
झन् हाम्रोमै नआएको त कति भयो भयो,
यहाँ हाम्रोमा त कति पनि उहिले एकताल आउनुभएको नि, पहिला पुरानो घर हुँदा होला हौ।
9-10 वर्ष भयो नि यहाँ नआएको
भयो।
आमा 10 वर्ष पछाडि आउनुभएको।
त। 10 वर्ष पछाडि चाहिँ यसपालि बहिनी भदैनी ज्वाइँहरू भेट भयो।
सबको भेट भयो है।
खाजा पनि सुक्खा रोटी मात्रै भन्नुभयो, पुरी पोलिदिउँ भनेको न, सुक्खै मनपर्छ अरे
त्यही त,
सुक्खै खान्छु म त।
दिदीलाई।
तर पुरी भन्दा त साँच्चै सुक्खै राम्रो हो। म पनि खाँदिनँ नि पुरी त फुपू,
हजुर हजुर।
तेलमा तारेको त केही पनि नखानु भन्छ है। अलिक गिलो भएन
होइन, यतिकै नरम हुन्छ नि।
रोटी पोल्नु मलाई त्यति आउँदैन।
मर्मा सलमा दिदीको भेनाले त कस्तो मजाले पोल्नुहुन्छ अरे हौ,
अनि दाजुले त सबै खाना राम्रो पकाउनुहुन्छ अरे नि त, मणि दाजुले भन्नुहुँदै थियो।
सबै खाना खाना मजाले बनाउनु।
हजुर
सबैलाई पकाएर दिनुहुन्छ अरे खाजा रोटी खाना।
हजुर। यसपालि चाहिँ अगाडि हिँडेर गएको बाटोहरू सबै हिँड्दै हिँड्दै जाउँ भनेर नि अन्तु डाँडा पनि
माथि पुग्नुभयो है, आउँदा पनि हिँडेर आउनुभयो।
हिँडेरै, अन्तु डाँडासम्म पनि हिँडेरै गयौँ त्यो माइला दाजु।
कलिलो रहेछ आलु नि, खल्लेकोलाई भएको छैन आलु। केमा राख्छ भने ऊ त्यो अर्को थाल्नु त। किम्बुहरू सबै पौलिसक्यो क्या, अब लगभग लगभग बर्खा लागेको सङ्केत दियो। यो बोट वृक्षले चाहिँ पुरा पौलायो नि त। बर्खा लाग्यो, बर्खा लागेपछि एक खालको टेन्सन चाहिँ हुन्छ क्या, तनाव, काम धेरै। अनि काम त त्यस्तै उस्तै हो, जहिले वर्षैभरि हुन्छ होइन, तर बर्खामा चाहिँ पानी धेरै क्या, अनि पानी धेरै, यो फाँडफुँड कतिपटक गर्नुपर्छ यो। अहिले अब यस्तो छ नि, सुक्खा जस्तो देखिन्छ होइन, यो पछि कति फाँड्नुपर्छ क्या अब यही बाटो चाहिँ। त्यही भएर त्यति बेला चाहिँ अलिक टेन्सन हुन्छ, समस्या हुन्छ बर्खा लागेपछि चाहिँ, नत्र अरू त बर्खा लाग्दा ठिकै हुन्छ। कस्तो मजाको चरा हो, नजिक गएर खिच्नु दियौँ भने नि यसले उडी गयो।
पानीसित गर्नु पऱ्यो म त।
भोक लाग्यो अरे हौ।
खाए पानीसँग
होइन बस्दैन ज्वरो त।
त्यो केटाकेटीको लागि त हो नि होइन, के केटाकेटीको लागि त हो नि त्यो भन्नु।
यो
अँ ऊ पानी लाके लगाइदिएकै छुइनँ।
फ्लास्क हाल्न मलाई रोटी बेल्नु चाहिँ आउँदैन नि त, यहाँ डल्लो बनाउनु सकेको मात्रै हो।
लालपत्र जस्तो
कहाँ लामा पढ्नु पो होला है?
यो अलिक सानो भयो त,
हो र घर हालेको नि।
फेरि ग्यास सानो बनाइराख, अलिक बढाउनु
ए
यो नेपालको नि यस्तो हुन्छ नि यो
अँ नेपालको इन्डियन मिठो नि त यस्तोहरू बनहरू क्रिम रोलहरू इन्डियन कस्तो मिठो हुन्छ नि, उता जानु मलाई बेल्नु
ठिकै छ त अन्त, होस् न त।
यत्रो है।
अप्ठ्यारो भयो।
स्विच बनहरू है।
अँ इन्डियन कस्तो मिठो हुन्छ, नेपालमा त खै नजानेको होला हौ बनाउनु।
स्विच बन भनेको त तिमीलाई
किन थाहा छ
यसो बन त के हो?
अब बनाऊ त्यो ठुलो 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 बन पाउँछ नि इन्डियामा,
शिव मन्दिर लगेको भाइलाई?
त्यसै भन्छ त अनि।
ए माथि पनि लानु नि अन्त गणेश मन्दिर पनि।
स्विच बन
अनि त्यो अजाले झन् पहिला दिएको पैसा ऊ फर्स्ट
सबभन्दा फर्स्ट पैसा दिने उही रहेछ नि त नि,
को चाहिँ?
हामी सेकेन्ड अजा त्यो यहाँ त यहाँ
काइँला बाजा नि।
म र काइँला काका मात्रै हो है पैसा दिने चाहिँ।
हामी फर्स्टमा दिएको चाहिँ
हामीले दिइसकेको छौँ, हामीलाई नउठाउनु।
गर्नु त पाइन्छ तर बजेटै साह्रै थोरै छुट्दो रहेछ नि त हौ वडामा पनि।
होइन। अब अलिकति हामीलाई ढुङ्गाकै दियो भने पनि भइहाल्थ्यो नि, धेरै पनि किन चाहियो हामीलाई।
म चाहिँ यहाँ आएको छु, दिपाभित्र खाजा बनाउँदैछ।
यो सिटाहरू लगेर उ त्यो सिटाको थाक भइसकेको छ क्या, बाटोलाई डिस्टर्ब गर्ने हिसाबले त्यो डढाइदिनु पऱ्यो। पहिला चाहिँ यो लानुपर्छ क्या, मैले यो सिटा ओसारेर अनि सल्काउने हो। बोल्न सुरु गरेँ अब चाहिँ एकैचोटि माथि पो बल्यो त। यसलाई चाहिँ बालिदिएको, माथि सल्क्यो, कति सुकेको थिएछ सिटा। अरे बाफ्रे, सिटा मजाले डढ्दैछ। कति भएको थियो क्या, थाक एक थाकै भएको थियो। अब चाहिँ मजाले डढ्दैछ, डढिसक्छ कि सक्दैन, तर एक काँचो काँचै छ। कतिपटक आगो लगाइसक्यौँ है साथीहरू हामीले यहाँ। हामी यहाँ भित्र जाँदैछौँ। लाइन गयो क्या हो?
होइन, मैले मारेको नि।
ए बालौँ न, अँध्यारो हुन्छ क्या।
बिल्ला भोक खानु बट्टाले खानु, सुक्खा रोटी ढिलो हुन्छ नि त।
त्यही त। अब यसमा चाहिँ रस लाउनु।
अलिअलि ग्रेभी हाल्नु पर्यो है।
ए अँ
सुक्खा बाल्नु अझै र कलर दिदी आउनु।
मिठो भयो क्या त हौ यो त, तिमीले पकाएको।
मलाई त फेरि पकाइ तुल्याइ त खासै आउँदैन
अलिक लाउनुपर्छ होला।
हो।
रस त नभए फेरि पनि मिठो हुँदैन होला फेरि।
पिरो लगाइदिउँ कि
हल्का लाउनुपर्छ हौ, अलिअलि लगाउनु।
पिरो
अँ पिरो बिना मिठो हुँदैन यो। पिरो लायो, ठिकैले मात्रै हाल्नुपर्छ।
लगाएँ धेरै
एउटा फुपूलाई खाजा पनि सुक्खा मात्रै भयो त।
र त सुक्खा रोटी पो भयो त।
सुक्खै मनपर्छ म त रोटीहरू।
फुपू लिनुहोस् है, बिस्तारै लिनुहोस्।
हुन्छ हुन्छ।
तिमी नखाने?
म अहिले खान्छु, त्यहाँ राख्दै ल तपाईँलाई।
ल ल, छोरीले खान्छ खाँदैन?
खान्छ कि खिर खाएर आएको त भन्दै थियो।
अँ लु खाऊ तिमी पनि ल्याऊ। अलि आमाहरूलाई फेरि तताएर दिनुपर्छ नि।
हुन्छ, म चिया
लिनुहोस् है फुपू,
हुन्छ
खान्न, म चिया पकाइदिन्छु। फिट्टा दुध छैन र चिया।
ल फुपू लिनुहोस् है।
हुन्छ हुन्छ।
ल फुपू र म अब खाजा खाने। कति कति वर्ष पछाडि, त्यही त
भेट भएको त्यही पनि
अहिले त
है, कति वर्ष पछाडि, यत्रो वर्ष पछाडि भेट भएर सुक्खा रोटी खाँदैछ।
सुक्खा रोटी।
सुक्खै राम्रो नि रोटी त।
मलाई पनि पुरी चाहिँ मन पर्दैन हौ फुपू।
हजुर, मलाई पनि मन पर्दैन रोटी चाहिँ। धेरै वर्ष भयो नि म त यहाँ नआएको 9-10 वर्ष भने भएछ, 13-14 वर्ष त भएछ।
पुरी हो त। भयो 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 हो, साह्रो धेरै पिरो पो हाल्यो होला है।
हजुर।
ल फुपूले कति खानुहुन्थ्यो?
होइन, ठिकै छ यतिको। होइन, म त कम्ती यतिको ठिकै छ।
पिरो भएछ
मलाई पो पिरो भयो।
ल्या हो र।
होइन, ठिकै छ।
म त फेरि जाडोमा पिरो पिरै मिठो होला जस्तो लाग्यो।
आमाहरू त मामालाई भेट्नुभयो होला।
अँ
सबैजनालाई भेट्नु भयो
अँ
थुप्रो एक गाडी
अन्त।
त ए
आउने अरे नि त। अब उयो भानुमामाहरू पनि आउने होला।
हाम्रो आमा र पर के पो हाम्रो बेनुप भाइको आमा चाहिँ दाजुभाइको छोराछोरी है।
तारा छेमा, तारा छेमा दाजुभाइको छोरी, एउटै दाजुभाइको छोरीहरू नि।
त्यसो पो रहेछ त हौ, हाम्रो मासिमी र युगलहरू जस्तो।
तपाईँ र युगल जस्तो, तपाईँ र मनोज जस्तो।
ए अँ
जेठाको छोरी र माइलाको छोरी।
त्यसो त रहेछ त।
माइलाको छोरी
हजुर।
र त करै लागेको हाम्रो कान्छी छेमालाई।
बिचरा छ्यामा र त त्यति टाढोबाट पनि आउनुभयो त।
अँ
फेरि हाम्रो चाहिँ त्यो मटर कान्छी मेलभोटेको
के पो कान्छी छ्यामा नि, कान्छी छ्यामा, जेठी छ्यामा, ए माइली छ्यामा, माइली
माइली उता
माइली छ्यामा टिङ्ली।
छ्यामा।
माइली छेमा त आउनुहुन्न, आमा जेठी।
आमा त जेठी।
हजुर।
माइली छ्यामा त आउनुहुन्छ है बरु कोही बेला, यता निस्किनुहुन्छ नि तर।
माइली छेमा नआउनु भएको त कति भयो। को को
ए माइली छ्यामा।
आएको बेलामा त आउनुहुन्छ तर थुप्रो माइली छेमा नआउनु भएको, गाईहरू पालेर अहिले।
अँ ल त्यो तिम्रो दुईवटा मात्रै
अहिले खायो भने खान्छु। म त फेरि पुरी मन पर्थ्यो कि बिर्सेर सबै सुक्खा बनाएको छु नि त, सुक्खा रोटी बनाउँदा
पुरी त नखानु हौ, म त मन पर्दैन पुरी।
मलाई त फेरि पुरी मनपर्छ। त्यो दुइटै ल्याइन रहेछ,
चना चाहिँ ल्याउनु पर्थ्यो नि।
दुइटै सिद्धिराखेको छ चना मटरै।
मटर चाहिँ अलिक ग्यास्ट्रिकलाई नराम्रो हो कि।
होइन हरियो मटरले त त्यस्तो हुँदैन, सेतो र हरियो हुन्छ कि हरियोले चाहिँ त्यस्तो असर गर्दैन।
हरियो राम्रो नि त है।
हजुर पिरो भन्नुहोस् त, मलाई त पिरो हुन्छ होला।
पिरै छ नि हौ।
पिरो पिरो नुन पो लागेन त मलाई त, कसरी खानुभयो?
मलाई चाहिँ लाग्ने बानी भयो। फुपूलाई चाहिँ के भयो?
ठिकै छ मलाई।
कम्ती खानुहुँदो रहेछ नि त।
म त कम्ती खान्छु त नुन।
प्रेसर त छैन नि फुपू?
प्रेसर छ नि, म त दुईवटा दबाई खानुपर्छ।
ए हाई प्रेसर छ?
हजुर, बिहान र बेलुकाको खानुपर्छ।
तर दबाई खाएपछि त ठिक्क ठाउँमा रहिरहन्छ नि।
हजुर, डराउनु पर्दैन।
हजुर दबाई खाएपछि त।
हजुर।
अहिले त प्रेसर र सुगर नहुने त मान्छे नै हुँदैन कि।
खुट्टा नदुख्ने है।
अँ अहिलेको खानुपिनै त्यस्तो हो।
हजुर।
हरियो सीता पनि बल्यो।
खिचु खिचु आज आमा र छ्यामाको।
भिडियो
हात धोएर खानु बस्दा कस्तो हुन्छ?
पानी छ कि त आमा?
रात पऱ्यो नि हौ, अब पकाउनु होइन।
पानी लगाइदेऊ न आमालाई।
हुन्छ हुन्छ हुन्छ, त्यस्तो मैला छैन नि मेरो हात, थोरै धोएको मात्रै हो।
लगाइदिउँ पानी छैन भने ल्याइदिन्छु।
त्यो रङ त मिठो छ कि त
अघि यही पकाएको, अर्को रङ त सिद्धियो त।
छिटो अब कति बेला
हो र?
यहाँबाट चाहिँ अत्तालिनुहुन्छ।
छ्यामा यतै बस्नु न।
उता जानु न
मैले त खाजा खाइकन आएको।
अलिअलि खानु न यहाँनिर थोरै थोरै।
होइन नखाने।
खानु न चाहिँ के खानु त? रोटी रोटी नै
ठुली खाएको?
मैले
खानु न, अर्को खानु हो र।
नखाने बाबा।
मलाई
छ्यामालाई राखिदिउँ न।
नखानु धेरै छैन।
हो र?
सब्जी खानु त अलिकति आइज न, एउटा
म त खाँदिनँ हौ दिपान्टी,
सब्जी चाहिँ खाउँ न।
रोटी खा।
टन्न माथि चटपटे खाएर आएको।
यहाँ छ्यामालाई, छ्यामा यता बस्नुहोस्।
हुन्छ।
यो त चटपटे होइन नि त।
अलिक खानु भने त एउटा मात्रै खान्छु।
खनाउनु अरे रोटीले।
दिदी बहिनीलाई सोध्छु,
ए भन्छ भन्छ हौ।
लु आमा खानुहोस् लु।
रोटी नखाने? अँ बहिनी,
एउटा खानु न आमा, यो नरम रहेछ हौ, त्यति त
म एउटा चाहिँ दुइटा चाहिँ सक्छु
यत्रो मजा
जान्छ आमा,
होला कि।
सिद्धियो होला है, तर
रुच्दैन नि त, यत्रो जाँदैन।
जान्छ त्यति त।
माथि चटपटे टन्न खाएर आएँ कि नत्र त।
एउटा खै आमा, म एउटा झिकिदिन्छु नि।
एउटा चाहिँ घटाउँछु नि त ल,
हुन्छ हुन्छ, यो राखिदेऊ त छ्यामालाई सब्जी दिउ न।
लु त्यसो भए थालिहालेँ ल, पाएको कुरा त
चाहिँ खानुहुन्छ।
ए अँ खाइहाल्नु हजुर।
खाइहाल्नु
नुन पो लाग्दैन होला हौ हाम्रोमा त,
खानुपर्छ नि।
हँ?
नुन पो लाग्दैन होला नि त्यहाँनिर।
होइन, हामी पनि कम्ती नै खान्छौँ।
होइन, लागेको छ नानी, नथप्नु, नुन ठिकै छ।
आमालाई चाहिँ कस्तो हुन्छ नि, तर आमाहरूले झन् कम्ती खानुहुन्छ।
मलाई चाहिँ हामी कम्ती खान्छौँ।
हजुर पिरो चाहिँ कस्तो छ आमा?
नुन त कम्ती नै खानु हौ, स्वस्थ मान्छेले
अलिक पिरो पो लाग्यो जस्तो दिपाल त।
ल पिरो चाहिँ हुन्छ कि।
पिरो खानुहुन्न?
आमाहरूले कम्ती खानुहुन्छ।
बिरामी छु नि म, तर हिँड्नु अन्टु डाँडाहरू पाक्छु कि, त्यही पनि हिँडेर खाइरहेको त।
ए
तपाईँहरू खोइ त
हामीले खायौँ आमा, अघि फुपू हामी दिपाले खायौँ।
हामीले खायौँ त। चिसो रोटी सेकियो होला।
यो चाहिँ हाम्रो कान्छी छ्यामा,
होइन, तातै छ।
के तातो छ?
कतिले चिन्नुहुन्न नि त कान्छी छ्यामालाई चाहिँ।
कसले?
ए
ए साथीहरूले।
आमा चाहिँ भिडियोमा आइरहनुहुन्छ र सबैले चिन्नु थाल्नु भएको छ।
आज बुहारी सङ्गीता
आज
म त महिनामा चारचोटि हो,
म पनि पुरानै मान्छे।
बुहारीलाई
म पनि वर्षमा एकचोटि त आएकै थिएँ।
महिनामा चारचोटि आउने म।
वर्षमा एकचोटि भनेको नि धेरै
हाम्रो आमाको बहिनी हौ कान्छी,
कान्छी बहिनी
ए खै त फेस मिल्दो रहेछ।
कान्छी छेमा, उता फुपू
कहाँ पो के पो छ्यामा? उता बेलबोटे हो।
मेलभोटे।
तपाईँ त मरौमा पुगेर पो आउनुभएको होला है?
अँ परको मरौमा।
म अस्ति गएको कि यसलाई पुऱ्याएर आएको।
हजुर।
पानी होइन, पानी मात्रै खान्छु, चिया खाएँ धेरै।
फिक्का चिया बनाउ न छ्यामालाई। गुल्ले त म पनि नखानु भन्छु, उहाँ मान्नै हुन्न हौ। गुल्ले चाहिँ साह्रै नराम्रो हो नि त आमा,
हो नि, छेत्री परेर चाहिँ आगोदेखि चाहिँ चबाउनु नहुने रहेछ।
छेत्री पऱ्यो नि त हौ।
सबै पक्का लाउनुपर्छ आमा।
अहिले चबाइराख्नु।
अलि
अर्को साललाई पनि है।
अर्को साललाई पनि।
कसो कसो गर्दा ठोक्यो भन्छ नि ठहरै।
माथि किन बोकेर हिँडेको त भन्नुहुन्थ्यो, अहिले भरे घरमा गाडी तपाईँले खानुहुन्छ।
चिसो भयो, अघि एकताल त गरमी भएको थियो नि, अहिले त चिसो चिसो पो भयो त।
नमस्ते गरेर साध्यै रहेनछ आम्मामा, मान्छे कति हुन्छ।
मलाई त पुरा जाडो भइरहेछ। सबै आएको नि छिमेकी जस्तो नमस्ते गर्दा हामीले मान्ने त दाजु।
कोसेली यो चाहिँ केही छैन हो, फुपूलाई दिइहाल्ने हो नि।
यता बसिरहेको पनि हुन्थ्यो।
होइन, मामा आउनुभयो नि त।
ल आमाहरू चाहिँ अब जानु नि अरे।
बाबाले बिहानदेखि खाना खाएको, हिजोदेखि हिँडेको।
पर्दैन हौ, केमा चाहिँ हाल्नु? कोसेलीले त भारी पुगिसक्यो त मेरो त।
फुपूलाई कोसेली कस्तो खतरा फेरि।
कहाँ हाल्नु? यो हरियोमा हाल्नु?
त्यहाँको एउटा बोतल निकाल।
कोसेली दिएको, कोसेलीले भारी पुगिसक्यो त मेरो त।
मेरो चाहिँ जुत्तै ढाडो भयो।
आमाको त्यो मुख चाहिँ टाइट रहेछ नि त।
अघि नखोली बस्दा पनि हुन्थ्यो त हौ।
आमाले खोल्नु भएछ। सघाउ सघाउ आमालाई।
घर पुग्ने बेलासम्म
मलाई सघाउनु अरे जुत्ता
खोइ यहाँ नानी।
गइहाल्नु नि अन्त, आज यतै बस्नु।
नानीलाई मैले त भेटेँ नि।
फुपू पर्दैन अब, यी त्यस्तो बानी गर्नु हुँदैन ऊ।
हाम्रो लाहाङ सानो भाग्दैन त,
हजुर
फनफनी घुमिरहेको हुन्छ।
ए हो र।
को चाहिँ
लाहाङ पैसा थाप्ने साह्रो लजाउँछ हौ।
अँ
यो
आमाको जुत्ता हेर है कति टाइट हुँदो रहेछ।
आमाको जुत्ता लाउनु एक घन्टा लाग्ने रहेछ हो।
टाइट त छैन, अँ
त्यो मुख सानो आमा,
सानो छ।
खुल्ला छ कि जुत्ता?
अब टेलरकोमा लगेर अलिक ठुलो चेनवाला बनाउने बेला भयो।
त्यसलाई अलिक बनाउने हो। होइन, हिँड्नु सजिलो भनेर नि मैले जुत्ता फुर्सद भएन।
हजुर
लु जाउँ, लु जाउँ, लु जान्छौँ ल भोलि कतिखेर उयो गर्छस्?
हामी निस्किन्छौँ नि आमा कतातिर।
मेरो त फुर्सद छैन के गर्छु।
लु जान्छौँ ल।
हुन्छ आमा, हुन्छ हुन्छ
यसो कोही कोही बेला त आउनु यसो
आउँछु पछि।
आमा।
टाइमहरू मिलाएर है।
हामी अब छुट्टी हुन्छ नि चैतमा मेरो कि फुपू, त्यति बेला चाहिँ निस्किन्छ।
लु गयौँ ल नानी।
हुन्छ फुपू।
अलिकति देऊ न एक मुठी, कस्तो चाहिँ हुन्छ सरकारीले दिएको सिमीको बिउ नि।
के चाहिँ? ए मकै सिमीको बिउ मागिराख त।
राम्रो भोलि ल,
मकै पनि छोडा एक पावा जस्तो।
भोलि आइस भने अब मिलाएर आइज न, अब काम चाहिँ आइतबार।
यहाँ फेरि बिउ बिजनको कुराहरू आयो नि त।
थाहा भन्दैछ भन्दैछ।
एउटा मात्रै रहेछ।
कालो सिमी भनेको त ए यहाँ हेर त, यस्तै हो कालो सिमी।
ए तर अलिक अर्कै पो रहेछ त अङ्कल।
अहिले नआएको है, छ सातवटा छ।
त्यो पनि फेरि हेर्नु न, दिँदा त अलिक राम्रो दिनु।
अनि यो के हुन्छ र नि, सहकारी हुन्छ, राम्रो दिनुपर्छ त नि।
ए यहाँ सरकारीले कति देखाएछ ए साथीहरू।
यस्तो पो रहेछ त हौ सबै।
यो त घरको कसको बिउ हो?
अन्त त
ए
70 अरे।
यो मिक्स रहेछ हौ।
यहाँ रहेछ।
के हो 70 भनेको सुन्दैछ?
यो खास 70 भनेको
70 भनेको के अरे सान्ती आन्टीले भनेको?
70।
70 खास चाहिँ यो हो, यो चाहिँ यो मिक्स गरेको हौ रातो।
छोरीले खाएको थिएन? खाइदेऊ खाइदेऊ खाइदेऊ।
जति यति भए
रस पनि छ, लगाएर खाऊ।
घरमा खानु त हो।
पेलामा छोरी, पेलामा त्यस्तो कहाँ हो त्यस्तोमा
रोटी खायो भने ए छोरीले फेरि ए खाएको के अरे खायो।
खान्छ अरे। अँ खाऊ खाऊ।
ए अघि पनि
उसले बिहान पनि नानी र मैले खाना नखाएको, माम नखाएको है।
दुइटै अफिसमा थियो नि त।
के चाहिँ
रोटी छैन भन्छ कि छ।
छ,
ए होइन, त्यो होइन कि दिपान्टीले 4 नम्बरबाट ल्याउँछु भन्नुहुँदैछ नि।
भोलि ल्याउँछौँ नि हामी काकाकोबाट,
के भुँडी बिटमा
4 नम्बर साइड राम्रो हुन्छ हौ मकैको त।
काकाकोबाट ल्याउनुपर्छ, त्यो ल्याएर आउनु ल।
बिउ हो भने त्यो पनि फल्छ कि पुरा बिउ भनेर दिन्छ होला हौ।
हरियो पहिला
न रोपेको छुइनँ नलैजा न बहिनी भन्यो भने चाहिँ केही गर्नु।
दिनुहुन्छ हौ काकाले?
यही हालिदिन्छु ल।
अँ
बिउ हामीलाई धेरै पनि चाहिँदैन।
उयो सबै झऱ्यो है, पोइजन झऱ्यो नि हौ,
राम्रो जामलाई त। अँ भयो भयो।
हजुर ए हुन्छ।
सबै उयो झऱ्यो नि हौ।
यो चाहिँ अलग्गै रोपौँ न
अँ
प्याकेट मात्रै ठुलो रहेछ नि, यहाँ धेरै
सरकारीको यता कस्तो फल्छ।
कस्तो तल झऱ्यो दुई तिनवटा
छैन।
मैना मैले सब झरे।
त।
अङ्कलले अघि हेर्नुभयो,
होस् म टिप्छु भुइँको।
के दुःख है।
म टिपिदिइरहेको छु नि। यो सबै झऱ्यो है, खाना पऱ्यो भने त यो त
के हुन्छ त्यसको पोइजन?
पोइजन नि हौ अब।
नखानु भन्छ नि। यो पालि अलिक कम्ती दिएको, पहिलातिर त के केहरू पनि दिन्थ्यो नि।
पोहोर त के के देख्थ्यौ त्यो क्या त जाली के पो भन्छ घिरौला।
अँ गाजरहरू, अँ गाजर।
यति भए बिउ पनि पायौँ है जति।
यति भए त जति नि। यति खानु पाए त भयो जति नै।
घाँस त के हो त्यस्तो त्यो
अघि पाहुना छेउमा त खान्न भन्यो नि।
अँ त्यो पाहुनाको छेउमा मात्रै भनेको होइन हौ।
रोटी छ है।
ए
पाहुना छेउमा मात्रै भनेको झन्डै सकिँदैछ नि।
कति चाहिँ खाउ लागिरहेको थिएछ है। यो राख राख। यो
म त थामेर पो खान्न भनेको छक्कै परेँ नि।
एउटा रोटी त डल्लै हाल्यो मुखमा।
एउटा मात्रै देखेँ कि रोटी सानो रिसाएर
म कस्तो रिसाएको खाऊ कि खाऊ भने एउटा रोटी पनि राखिदिएको छ भनेको।
दुइटा भएको थियो नि त।
रोटी खाएको खाऊ भनेको भन्छ।
भरे त भक्कै थिएन नि।
साथीहरू, अब चाहिँ हामी बिदा माग्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आज चाहिँ हाम्रो आमाहरूसँग भेट भयो होइन, आमा छ्यामा फुपूसँग भेट भयो, रमाइलो कुराकानी भयो होइन। उहाँहरूसँगको थुप्रो समय पछाडिको भेटघाट हो हाम्रो यो चाहिँ। उहाँहरूसँग भेटघाट भयो, रमाइलो भयो। अब हामीलाई चाहिँ रमाइलो लाग्यो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिनुहोला। सल्लाह सुझावको सदा सर्वदा हामी अपेक्षा गरिरहन्छौँ तपाईँहरूको। अनि भिडियो अन्तसम्म हेरिदिनु भएकोमा फेरि पनि एकपटक धन्यवाद अर्पण गर्न चाहन्छु। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानुहोला। नेक्स्ट भिडियोमा यस्तै यस्तै कन्टेन्टहरू लिएर आउनेछौँ। नयाँ नौलो केही केही थप कन्टेन्टहरू हामी लिएर आउने नै छौँ। अब भ्याएसम्मको भिडियोहरू प्रस्तुत गर्ने हो होइन। कतिपटक त अब भिडियो बनाउनु सकिँदैन पनि र टाढो टाढो गएर भिडियो बनाउनु पनि हामीलाई गाह्रो पर्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो गाह्रो समयमा चाहिँ अब भिडियो बनाउनु गाह्रो समयमा चाहिँ हामीले अब प्रस्तुत गर्न सक्दैनौँ होला, मिठो मिठो कुराहरू दिन सक्दैनौँ होला। तर पनि यसो भने जति हजुरहरूले भने जति दिन नसके पनि हामी कन्टिन्यू भिडियो चाहिँ अपलोड गरि नै रहनेछौँ। यस्तै यस्तै कन्टेन्टहरू लिएर आगामी दिनहरूमा फेरि पनि भेट हुने नै छ। हाम्रो परिवारको तर्फबाट तपाईँहरू सम्पूर्ण परिवारलाई नमस्ते अर्पण गर्न चाहन्छौँ। सुनाइदिनु होला नमस्ते। अनि सदा सर्वदा सुखी समृद्ध र शान्त रहनुको निम्ति चाहिँ हार्दिक चाहिँ भनौँ न अनुरोध पनि गर्न चाहन्छु। शान्त रहनुहोला, दुखी कहिले पनि नहुनुहोला, सुखी साथ बस्नुहोला भन्न चाहन्छु। र ईश्वरले तपाईँहरूलाई सदा सर्वदा सुख प्रदान गरिरहोस् भन्न चाहन्छु। सम्पूर्ण परिवारजनलाई हाम्रो तर्फबाट फेरि पनि शुभ आशिषका साथ नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ आजलाई भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।